नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। फ्याक्ट्स नेपाल र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यस कार्यक्रममा हामी कुनै एउटा सन्दर्भसँग सम्बन्धित तथ्याङ्कहरू सङ्कलन गर्छौँ र तार्किक छलफलको प्रयास गर्छौँ। आजको सप्ताह वा आजको श्रृङ्खलामा, यस श्रृङ्खलामा हामीले छलफल गर्न खोजेको विषय रहेको छ वायु प्रदूषण वा काठमाडौँ उपत्यकामा वायु प्रदूषण। विभिन्न तथ्याङ्कहरू आइरहन्छ, विभिन्न सूचनाहरू आइरहन्छ कि संसारको वायु प्रदूषित सहरहरूमा वा प्रदूषित सहरहरूमा हामी यो नम्बरमा पर्यौँ, हामी टप 3मा पर्यौँ, टप 5मा पर्यौँ भन्ने आइरहन्छ र त्यो कुराहरूले हामीलाई पक्कै पनि राम्रो अनुभूति दिइरहेको हुँदैन। त्यो के रहेको छ, कस्तो अवस्था रहेको छ र किन यस्तो अवस्था आइपर्यो भन्ने कुरा हामी आज छलफलको प्रयास गर्नेछौँ। यसैसँग सम्बन्धित केही तथ्याङ्कहरू सङ्कलन गरेका छौँ र यसै क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएको छौँ र उहाँ हुनुहुन्छ वातावरणविद श्री भूषण तुलाधरज्यू। कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
यो अहिलेको अवस्था हेर्दाखेरि हामी विभिन्न चरणमा यो तपाईँ एकजना वातावरणविदको हिसाबले कुरा गर्दाखेरि हामी एकदमै नराम्रो अवस्थामा छौँ भन्ने कुरा देख्न सक्छौँ बाहिर सडकमै हिँड्दाखेरि पनि। तर यसको प्रमुख कारणहरू के हो हामी आउँला त्यसमा। तर अहिले हेर्दाखेरि सरसर्ती कस्तो कस्तो महसुस हुन्छ एकजना वातावरणविदको हिसाबले यसरी?
दुईटा कुरा। एउटा चाहिँ हामी अघि तपाईँले भन्नुभएको जस्तै एकदमै समस्या छ, हैन, समस्या धेरै छ। यहाँको वायु प्रदूषण हेर्ने हो भने संसारकै प्रदूषित सहर मध्ये पर्छ भनेर पनि भनिरहेछ।
हजुर,
एकातिर त्यो छ भने अर्कोतिर मैले हेर्दाखेरि के पनि देख्न हेर्छु भन्दाखेरि त्यसको समाधान पनि हामीसँग छ र हामीले अलिकति प्रयास गर्ने हो भने त्यो वायु प्रदूषणलाई घटाउन सकिन्छ र त्यसमा लगानी अलिकति गर्नुपर्छ। त्यो गर्ने हो भने समाधानको उपायहरू पनि हाम्रो सामु नै छ।
यसरी हामी पृष्ठभूमिमा आउँदाखेरि नेपालमा वायु प्रदूषणको कारण मृत्यु हुनेको सङ्ख्या 22,038 भएको छ भने सडक दुर्घटनाबाट वार्षिक रूपमा 2000ले ज्यान गुमाउने गरेको छ। भनेपछि सडक दुर्घटनाभन्दा 10 गुणा वार्षिक रूपमा वातावरणले गर्दा वा वातावरण प्रदूषणले गर्दाखेरि ज्यान गुमाइरहेको छ। र यसरी नै हेर्दाखेरि नेपालमा रु 2.8 भनेपछि 280 करोड अर्ब, 280 अर्ब अथवा कुल ग्राहस्थ उत्पादनको 4.7% वायु प्रदूषणको कारण अर्थतन्त्रमा ह्रास आएको छ। हामीले जनशक्ति वा जनसङ्ख्या पनि 22,038 जना गुमाइरहेको छौँ। हाम्रो कुल ग्राहस्थ उत्पादनको पनि 4.7% वायु प्रदूषणले गर्दा गुमाइरहेको छौँ। तर राजनीति वा राज्य व्यवस्थाले यो मापसे सन्तुलन नियन्त्रण गर्नलाई चाहिँ रातारात प्रहरीहरू देखिन्छ 2000को सङ्ख्यामा, तर 22,000को लागि चाहिँ किन राज्य व्यवस्था यस्तो कतै पनि देखिँदैन नि?
दुईटा कुरा छ। एउटा यो चाहिँ साइलेन्ट किलर हो, यसले धरामा मान्छे मार्ने होइन। जसरी चाहिँ तपाईँले प्लेन दुर्घटना हुँदाखेरि मान्छे मर्छ, त्यसले सबैलाई हामीलाई बिउजाइदिन्छ, ए भएन नि त केही गर्नु पर्यो, बस दुर्घटना भयो केही गर्नु पर्यो। निश्चय पनि बस दुर्घटनाको बारे पनि केही गर्नुपर्छ। तर यो भर्खरै पब्लिस भएको डेटा हो, एक हप्ता अगाडि मात्रै WHOले र वर्ल्ड ब्याङ्कले पब्लिस गरेको डेटा के देखिन्छ भन्दाखेरि त्योभन्दा कैयौँ गुणा बढी त वायु प्रदूषणले मारिरहेछ र त्यसको असर अर्थतन्त्रमा एकदमै धेरै छ भनेर देखाउँछ। झन्झनै 5% GDP। अझ यसमा चाहिँ जोड्ने हाम्रो यदि जस्तै टुरिज्ममा यसले के असर गरिरहेछ त्यो सबै जोड्ने भन्दा त्योभन्दा बढी हुन्छ। यो त स्वास्थ्यको असरको कुरा गरिरहेछ
त्यही त, वायु प्रदूषण नराम्रो सहर नराम्रो देश भनेर कति हामीले पर्यटन गुमाइरहेको छौँ।
हो। टुरिस्टहरू कतिजनाले आउँदैनन् होला अथवा आइहाल्यो भने पनि काठमाडौँको बसाइ छोट्याएर सकेसम्म गइहाल्छ भन्दाखेरि आफ्नो चाहिँ जुन लेन्थ अफ स्टे छ त्यो छोट्याउने चाहिँ हामीले देखेका छौँ। र यहाँको टुरिस्टहरूको जति पनि सर्वे गरेका छ सबैजनाले के भन्छन् भने यहाँको नम्बर 1 प्रब्लम भनेको यहाँको एयर पोल्युसन, वायु प्रदूषण हो, प्लिज फिक्स that भनेर चाहिँ भन्ने गरेका छ। त्यसैले त्यसको जुन असर छ अर्थतन्त्रमा भन्नुहोस् अथवा स्वास्थ्यमा भन्नुहोस् अथवा मान्छेको उत्पादकत्वमा भन्नुहोस् धेरै माथि छ, तर त्यो देखिँदैन।
मैले फेरि प्रश्न दोहोऱ्याउन खोजेँ, यो जानकारी त राजनीतिलाई राज्य व्यवस्थालाई छ नि, तर पनि किन छैन?
छैन, छैन, मेरो विचारमा धेरैलाई छैन, थाहै छैन धेरैलाई हो। यो तथ्याङ्कहरू कहाँ आउँछ भन्दाखेरि धेरै जसो चाहिँ सरकारी डेटाहरू आउँछ। जस्तै 10 वर्ष जति अगाडि, 10 वर्षभन्दा बढी नै भइसक्यो, वातावरण मन्त्रालयकै डेटाले के भन्थ्यो भने 1600 जना मान्छे काठमाडौँको धुलोको कणले मात्रै मर्ने गर्थ्यो भन्थ्यो, होइन। यो त तपाईँको जुन 22,000 भनेको देशभरिको हो र त्यसमा धेरै भनेको फेरि घरभित्रको धुवाको कारणले पनि हो, बाहिरको मात्रै होइन, होइन। जे होस् हजारौँको सङ्ख्यामा भने त्यति बेला नै भनेको थियो, तर त्यो नदेखिने भएको हुनाले पोलिसी अथवा नीति निर्माणकर्ताहरूलाई पनि थाहा हुन पनि सक्छ अथवा चाहिँ बिर्सिरहेको हुन्छ। बेला बेलामा नझकझकाउने हो भने उहाँहरूलाई चाहिँ त्यो दिमागमा ट्रिगर नै गर्दैन त्यसले। त्यो ट्रिगर चाहिँ चाहियो हामीलाई कि यति धेरै मान्छे मरिरहेछ, 10 वर्षको जनआन्दोलनको बेला के अरे त्यो ऊभन्दा बढी मान्छे यसमा एक वर्षमै मरिरहेछ, जनयुद्धको बेलाभन्दा बढी, त्यो चाहिँ ट्रिगरिङ चाहिँ भएको छैन।
काठमाडौँको वायु प्रदूषणको स्रोत हेर्दाखेरि 38% सवारी साधन, 25% सडकको धुलो। यो अलि त्यति अपडेटेड डेटा पनि होइन, यो केही पुरानो तथ्याङ्क भए तापनि हामीले 63% चाहिँ यो सडक र यातायातकै कारण देखिन सक्छौँ, जुन अहिले बढेको पनि हुनसक्छ। तर पनि काठमाडौँ उपत्यकामै यति धेरै यसको प्रदूषणको कारण यो भइरहेको देखिन्छ नि, यसलाई पनि खासै नियन्त्रण गरेको त देखिँदैन।
त्यसैले राम्रो पक्ष भन्ने हो भने हामीलाई थाहा छ कहाँबाट यो धुवाँ आइरहेछ भनेर, कहाँबाट यो धुलो धुवाँ भनेर 63% यातायातको कारणले, त्यो पनि 10 वर्ष पुरानो तथ्याङ्क हो। 10 वर्षमा के भयो त भन्ने हो भने यो गाडीहरूको सङ्ख्या भनेको 3-4 गुणा वृद्धि भइसकेको छ। तपाईँको कृषि भनेको घटिसकेको छ, काठमाडौँमा कृषिजन्य के अरे कृषि गरेर भूमि त घट्या छ, त्यसै गरिकन इँटा भट्टामा पनि खासै वृद्धि भएको छैन, घट्या छ। भन्नुको अर्थ बाँकी सबै घटिसकेपछि यो त अब 70-80% भन्दा बढी पुगिसक्यो होला। मतलब यसैमा फोकस्ड भएर काम गर्न सकिन्छ र गर्नुपर्ने पनि त्यही हो। यातायात क्षेत्रमा सुधार ल्याउने हो भने यहाँको वायु प्रदूषण स्वाट्टै घटाउन सकिन्छ।
यसरी हामी हेर्दै जाउँ। पृष्ठभूमिमै अर्को कुरा गर्दाखेरि 2016मा विश्व स्वास्थ्य सङ्गठनले विश्वका 103 देशहरूका 3000 भन्दा बढी सहरहरूको वायु प्रदूषणको तथ्याङ्क सार्वजनिक गरेको छ। उक्त तथ्याङ्क अनुसार गत 5 वर्षमा विश्वमा वायु प्रदूषणको मात्रा 8% वृद्धि भएको छ भने सहरी क्षेत्रहरूमा हुने बाह्य वायु प्रदूषणको कारण वर्षेनी करिब 33 लाख मानिसहरूको ज्यान जाने गरेको छ। संसारभरि नै सहरीकरण बढ्दै गइरहेकोले सन् 2050 सम्ममा बाह्य वायु प्रदूषणको कारण मृत्यु हुनेको संख्या दोब्बर हुने अनुमान गरिएको छ। यसरी नै हामीले हेर्दै जाँदाखेरि WHO को तथ्याङ्क अनुसार काठमाडौँमा PM10 88 microgram प्रति घन मिटर छ भने PM 2.5 को मात्रा 49 माइक्रोग्राम प्रति घन मिटर देखाइएको छ। यसलाई प्राविधिक रूपमा यसको व्याख्या गरौँला हामी। काठमाडौँमा वायु प्रदूषणको मात्रा WHO ले तोकेको मापदण्ड भन्दा 5 गुणासम्म बढी छ। दिल्लीमा PM10 को मात्रा 229 माइक्रोग्राम प्रति घन मिटर छ, जुन काठमाडौँमा 88 माइक्रोग्राम प्रति मिटर छ। PM 2.5 को मात्रा 122 माइक्रोग्राम प्रति घन मिटर रहेको छ। दिल्लीको वायु प्रदूषण काठमाडौँको भन्दा दोब्बर भन्दा बढी देखिएको छ। चीनको बेजिङमा ग्यालियरमा PM10 को मात्रा 108 माइक्रोग्राम प्रति घन मिटर छ, जुन काठमाडौँमा 88 र दिल्लीमा 229 रहेको छ र PM 2.5 को मात्रा 85 माइक्रोग्राम प्रति घन मिटर रहेको छ, जुन काठमाडौँमा भन्दा बढी नै हो। भनेपछि यो पल्युसन वाइज पनि दिल्ली र हामीले बेजिङ धेरै देख्न सक्छौँ। तर त्यो देशको अर्थतन्त्र र त्यो देशको पर्यटन र सामाजिकमा र स्वास्थ्यमा परेको असर त हामीभन्दा कम देखिन्छ नि। फेरि
यसमा यो दुईटा स्लाइडले के देखाउँछ भने हामी कतातिर जाँदैछौँ भन्ने देखाउँछ कि एकातिर के छन्, ग्लोबली तपाईँको विश्वका सबै सहरहरूमा वायु प्रदूषण बढिरहेछ, धेरै जसो चाहिँ तपाईँको विकासोन्मुख सहरहरूमा। र दिल्ली बेजिङको डाटा हेर्ने हो भने हामीभन्दा माथि छ, तर हामीले केही कन्ट्रोल नगर्ने हो भने हामी त्यतातिर उन्मुख चाहिँ छौँ है भनेर
उहाँहरूको नियन्त्रणको लागि अभियानहरू छ।
उनीहरूले केही गर्न थालिसकेका छ। र मेरो विचारमा यो अलिक पुरानो डेटा पनि हो, मेरो विचारमा उनीहरूको चाहिँ घटिरहेछ। बेजिङले पनि राम्रो केही राम्रा कामहरू गरेका छन्, दिल्लीले पनि केही राम्रा कामहरू गर्न थालेका छन्। हाम्रोमा हेर्ने हो भने 10 वर्ष अगाडि जुन चाहिँ विक्रम टेम्पोहरू फाल्यो त्यसपछि खास के गर्यो त भन्दा के पनि गरेको छैन, हामी त त्यतिकै सुतेर बसेका छौँ। यो टेन्डेन्सीमा यो रेटमा काम गर्ने हो भने बढाइ बढी हुन्छ, दिल्ली के अरे बम्बईलाई छोडेर हामी निकै अगाडि जान्छौँ
हजुर, तथ्याङ्कले के देखाउँछ भने मध्य र कम आम्दानी भएका राष्ट्रहरूमा 98% सहरहरूमा वायु प्रदूषणको मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड भन्दा बढी हुने गर्छ भने धेरै आम्दानी भएका देशहरूमा 56% सहरहरूमा वायु प्रदूषणको मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा बढी हुने गर्छ। यो यसमा चाहिँ गरिबी र त्यहाँको वासस्थानको अवस्था, त्यहाँको जनजीविकाको अवस्था पनि सम्बन्ध राख्छ।
हो।
त्यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
त्यसमा दुईटा कुराले हेर्न सकिन्छ। एउटा चाहिँ कसै कसैले गरिबी भएपछि वायु प्रदूषण अथवा वातावरण प्रदूषण भइहाल्छ नि पनि भन्नेहरू छन्।
हो, गरिब भएपछि जस्तै भनौँ न सडकमा धेरै राम्रोसँग पिच गरेका छैन, धुलो उड्ने हुनसक्छ अथवा त्यसलाई नियन्त्रण गर्ने जुन के अरे संस्थाहरू हुनुहुन्छ त्यसमा कमजोरी हुनसक्छ, त्यसले गर्दाखेरि पनि गरिब देशहरूमा अलिक बढी हुनेछ। तर के पनि देखिन्छ भने धनी देशहरूले अहिले आएर त्यसमा लगानी गरेका छ र जसले गर्दाखेरि त्यहाँनिर चाहिँ घट्न थालेको छ, हामी कहाँ त्यो हुन सकेका छैन। तर के यसले सङ्केत गराउँछ भन्दाखेरि त्यसमा लगानी गर्ने हो भने त्यहाँ घटाउन सकिन्छ है, अथवा वायु प्रदूषण नगरिकन नै हामी चाहिँ विकसित अथवा धनी हुन सक्छौँ भन्ने त्यो डेटाले देखाउँछ।
हामीले अब जस्तै यसरी हेर्दाखेरि हावामा मिसिएको असाध्यै सानो प्राणघातक कणलाई प्राविधिक भाषामा PM 2.5 भनिन्छ। आँखाले नदेखिने यो कण हामीले लिने हावाबाट सिधै फोक्सो हुँदै रगतमा पुगेर घातक रोगको स्रोत बन्ने गर्छ। यो कण हावामा जति कम छ त्यति नै मानव स्वास्थ्यमा कम असर पर्छ र यो कण हावामा जति बढी छ त्यति नै यो घातक हुने हो। विश्व स्वास्थ्य संगठनको हावा सम्बन्धी विश्व मापदण्ड अनुसार हावामा PM 2.5 को मात्रा 10 माइक्रोग्राम पर मिटर क्युबभन्दा बढी हुनु हुँदैन, जुन काठमाडौँमा हामीले 88 सम्म देखिन्छ। र यो अलि प्राविधिक रूपमा म तपाईँलाई नै अनुरोध गर्छु, यसलाई हामीले यो PM 2.5लाई कसरी बुझ्ने, PM 10लाई कसरी बुझ्ने, यसको कसरी सम्बन्ध हामी बुझ्न सक्छौँ?
यो धेरैले PM 2.5 अथवा 2.5 भनेर बुझ्दैन होइन। सजिलो के छ बुझ्नलाई भने यदि हामीले आफ्नो कपालको रौँ हेर्ने हो भने यसको मोटाइ कति हुन्छ भन्दाखेरि लगभग 60 माइक्रोन जति हुन्छ। अथवा भनौँ न यो हाम्रो कपाल हो भने यसको मोटाइ 60 माइक्रोन छ भने PM 2.5 भन्ने कण कत्रो हुन्छ त भन्दाखेरि यसको तुलनामा एउटा 60मा तपाईँको 5-6 वटा PM 10 हुन्छ अथवा 10 माइक्रोन हुन्छ। त्यसको पनि 1/4 भनेको यो रौँ हो भने यो थोप्ला जुन रौँमा रातो सानो थोप्ला छ त्यो 2.5 हो। भन्नुको अर्थ एकदमै साना कणहरू। यो भनेको तपाईँको मसिनो बालुवाको टुक्रा नै यत्रो ठुलो हुन्छ। मलाई माइक्रोस्कोपमा हेर्ने हो भने PM 2.5 यो देखिन्छ। अब यो के हो भन्दाखेरि कि तपाईँको गाडीले जुन धुवाँ फाल्छ नि, विशेष गरेर यस्तै डिजलको गाडीले, त्यसमा यस्ता मसिना कणहरू धेरै हुन्छन्। यो मेरो साथी शैलेन्द्र होइन, यो साइकल चढ्छ र यसरी चाहिँ मास्क लगाएर साइकल चढ्थ्यो र उसको मास्कमा चाहिँ त्यो धुलोको कणहरू धुवाहरू के अड्किन्छ र उसको मास्क उसले चाहिँ जुन चेन्ज गर्छ उसको फिल्टर, त्यसको यो हरेक हप्ता उसले चेन्ज गर्छ। भने हरेक हप्ता यति धुवाँ हाम्रो लङ्समा जाँदो रहेछ र त्यो भनेको के हो भन्दाखेरि जति मसिनो भयो त्यो त्यति भित्रसम्म जान्छ। अलिकति के अरे बाक्लो हो भने त्यो नाकको रौँले नै फालिदिन्छ होइन, होइन भने मसिनो भित्र जान्छ र मसिनो धुलो फेरि के हुन्छ भन्दाखेरि धेरै समयसम्म हावामा तैरिरहेको हुन्छ। भनौँ न यो ट्रक गइसकेपछि पनि त्यहाँ हावामा त्यो मसिनो कणहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि शैलेन्द्र जस्तो त्यसपछि साइकल चढेर आयो भने उसले फेरि सास फेर्दाखेरि जान्छ, हिँडिरहेको जसले पनि सास फेर्दा जान्छ हो एकदमै।
वा हिँडेको मान्छे, हिँडिरहेको मान्छे, वा गाडीको झ्याल खोलेको छ भने पनि।
त्यसैले त्यो त्यसपछि गइसकेपछि त्यो कहाँ जान्छ भन्दाखेरि लङ्समा जान्छ। सर्वप्रथम लङ्समा तपाईँको चाहिँ अक्सिजनसँग त्यो चाहिँ रगतले लिन्छ, रगतले त्यसपछि शरीरभरि पुर्याउँछ। हार्ट अट्याक हुनुको एउटा प्रमुख कारण पनि यही हो। तपाईँको कम तौल भएका बच्चाहरू जन्मिने कारण पनि यही हो। श्वास प्रश्वासको रोग त छँदैछ, मलाई धेरै जसो रोगको कारण यो भइसक्यो। र WHO ले के भन्छ भन्दाखेरि अहिले संसारमा मृत्युको जुन कारकहरू छन् त्यसमध्ये फोर्थ बिगेस्ट रिजन चाहिँ यो एयर पोल्युसन नै हो भन्ने गर्छ।
तर काठमाडौँको कल्चरमा वा नेपालको विभिन्न कल्चरहरूमा यो मास्क लगाएको देख्छौँ नि विभिन्न रङको, अब यो मास्कले चाहिँ कतिको नियन्त्रण गर्न सक्छ?
यो मास्क कस्तो हुन्छ भन्दाखेरि तपाईँको धेरै जसो मास्कले चाहिँ मसिना कणहरूलाई नियन्त्रण गर्न सक्दैन। उसले छेक्ने भनेको अलिक ठुल्ठुला कणहरू हो होइन, जस्तै मेरो पनि मास्क होला यहाँ छ होइन, यो मास्क तपाईँले काठमाडौँमा जताततै पाइन्छ। यो मास्क नराम्रो त भन्दिनँ, कमसेकम ठुला कणहरू यसले रोक्छ। ठुला कण रोक्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ घाँटीले रोक्नुपर्ने हो, मास्कले रोक्यो भने घाँटी अलिकति ख्यास ख्यास गर्दैन, अलिकति भए पनि राम्रो गर्छ। तर जुन दीर्घकालीन रोगहरू निम्त्याउँछ नि, क्यान्सर, तपाईँको जुन मुटुका रोगहरू, त्यो भनेको मसिना कणले हुने हो, त्यो चाहिँ यसले रोक्दैन। त्यसको लागि सायद योभन्दा अलिक गतिलो खालकै मास्क चाहिँ लगाउनु पर्ने हुन्छ।
त्यसको कति देखिन्छ, यहाँ लगाइरहेको देखिन्छ?
कसै कसैले देखिन्छ, जस्तै उसले लगाइरहेको पनि राम्रै हो होइन, मेरो विचारमा 5-10% लगाएकोलाई म्याक्सिमम् खासै देखिँदैन। अब यो बजारमा पाइन्छ, सस्तो छ र यसको चाहिँ धेरैले लाउने कारण के हो भन्दाखेरि यसले इमिडिएट इम्प्याक्टलाई चाहिँ रोक्छ है। तपाईँको प्रब्लम के छ भन्दाखेरि मैले फिल गर्ने इम्प्याक्ट के हो भन्दाखेरि बाटोमा जाने बित्तिकै म साइकल चढेर यहाँ आएँ, तर यहाँ आउने बित्तिकै मैले फिल गर्ने यदि मास्क नलागेको भए मैले खोक्न थाल्थेँ होला होइन, किनभने अलिक ठुला कणहरू यहाँ गएर अड्किन्छ र खोक्दाखेरि निक्लिने हो र यसले चाहिँ अलिकति यसलाई इरिटेट गराउँछ।
होइन, थ्रोट इरिटेसनहरू हुन्छ। जुन चाहिँ मसिनो कणहरू त भित्र जान्छ। मैले पनि यसको सट्टामा अर्को मास्क लाउनु पर्ने हो, अहिले चाहिँ अगाडि यो भएकोले यो उठाएर ल्याएँ, तर चाहिँ यो चाहिँ काम चलाउ मात्रै हो।
हजुर, PM 2.5 को मात्रा माइक्रोग्राममा पर मिटर क्युबमा हेर्दाखेरि 86 माइक्रोग्रामसम्म काठमाडौँको हावामा देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार चाहिँ 10 माइक्रोग्रामभन्दा धेरै हुनु नपर्ने हो। अब काठमाडौँमा 86 भनेको त हामी विश्व स्वास्थ्य सङ्गठनको मात्राभन्दा 76 माइक्रोग्रामसम्म धेरै छौँ। यसलाई नियन्त्रण गर्ने सम्भावनाहरू वा त्यसको कारकहरू, कारणहरू कस्तो कस्तो उपायहरू हुन सक्छ नियन्त्रण गर्नलाई,
यसमा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यो जुन
वा दिल्ली वा बेजिङ जस्तोले के के गरिरहेछ?
मसिना कणहरूको चाहिँ स्रोत के हो त भन्दाखेरि धेरै जसो चाहिँ गाडीको धुवाँ नै हो, जुन टेल पाइपबाट निक्लिन्छ। जुन सडकको धुलो छ त्यो भनेको अलिक ठुला कणहरू हुन्छन् धेरै जसो, है त। गाडीको धुवाँ नियन्त्रण गर्ने हो भने त्यसमा 3-4वटा उपाय छन् जुन विश्वव्यापी रूपमा प्रचलनमा आइरहेको। कि चाहिँ एक गाडीमा जाने जुन चाहिँ इन्धन छ त्यसमा सफा इन्धन दिनु पर्यो, होइन, जस्तै बिजुलीको गाडी होला अथवा पेट्रोल डिजलै भए पनि सफा पेट्रोल डिजल होला। दोस्रो भनेको इन्जिन नै राम्रो हुनु पर्यो, होइन, थोत्रो इन्जिन छ, तपाईँले धेरै धुवाँ फालिरहेछ भने त्यसलाई अलिकति मेन्टेनेन्स मात्रै गर्ने हो भने पनि त्यसले चाहिँ राम्रोसँग के अरे धुवाँ कम फाल्ने बनाउन सकिन्छ। साधारण तरिकाले गर्न सकिन्छ, साधारण मेकानिकले पनि गर्न सकिन्छ। सक्यो भने त अझै राम्रै के धुवै नफाल्ने बिजुली गाडी भए झन् राम्रो। तेस्रो भनेको यातायात प्रणालीमै सुधार गर्ने, गाडी मात्रै होइन, त्यो भनेको जस्तै भन्यो भने पब्लिक ट्रान्सपोर्टेसन, होइन, सार्वजनिक यातायात प्रणालीलाई राम्रो बनायो भने त्यहाँ तपाईँ हाम्रो गाडी छ भने पनि हामी गाडी चाहिँ कुनै विकेन्डमा युज गरौँला, दिनदिनै चाहिँ हामी चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चलाउँला भन्ने हुन्छ नि। बाहिर हुने त त्यही हो, धेरै जसो चाहिँ बाहिर ठुल्ठुला सहरहरूमा मान्छेहरू सार्वजनिक यातायात लिएरै आफ्नो अफिस दैनिक जाने गर्छ। त्यो बाहेक अर्को भनेको हिँड्ने र साइकल चढ्ने जस्ता यातायात प्रणालीहरूको प्रवर्धन गर्ने। यी 3-4वटा उपायलाई नै प्रवर्धन गर्ने हो, कुनै एउटा रकेट साइन्स त होइन नि यो। भन्नाले इन्धन, गाडी र यातायात प्रणाली, यो तिनटामा ध्यान दिनुपर्ने हुन्छ।
नेपालमा अहिलेसम्म गरिएका कुनै नियन्त्रणका उपायहरू केही देखिन्छ हाम्रो अहिलेको कल्चरमा?
नभएको होइन, कम, एकदमै कम छ। जस्तै अघि मैले भनेको थिएँ, एकचोटि सरकारले पुराना विक्रम टेम्पूहरू फाले, त्यो भनेको जुन प्रदूषण धेरै गर्ने गाडीहरू त्यो फाले। अर्को सरकारले आजभन्दा करिब करिब 20 वर्ष अगाडि नै लागू गरेको थियो हरियो स्टिकर प्रणाली भनेर। त्यो हरियो स्टिकर प्रणाली के हो भन्दाखेरि गाडी ठिक छ कि छैन भनेर हेर्ने, गाडीले कति धुवाँ फालेको छ भनेर हेर्ने, यदि धुवाँ फालेको छ भने त्यसलाई चाहिँ रातो स्टिकर दिएर गयो जाऊ मर्मत लग गरेर फेरि चेक गर्न आऊ भन्ने हो, र त्यो टाइममा गाडीलाई गुड्न नदिने सर्टन ठाउँहरूमा। त्यो राम्रो सिस्टम हो, अरू देशमा पनि छ, तर त्यसलाई हामीले प्रभावकारी ढङ्गबाट त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा कार्यान्वयनमा लान सकिरहेको छैनौँ। अनि त्यस्तै गरिकन गाडीको युरो 3 को गाडी मात्रै आउन दिने पनि नियम छन्, केही नियमहरू छन्, तर पनि जति गर्नुपर्ने हो त्यो भएको छैन।
अहिले तर हरियो स्टिकरहरू त कतिवटाले अफिसमै मगाउँछन् नि, होइन, पैसा तिरेर।
पाइन्छ पाइन्छ।
भनेपछि त्यो त राज्य व्यवस्थाको ठुलो लापरवाह हो नि। 22,038 जना प्रति व्यक्ति प्रति वर्ष मरिरहेको छ, तर यहाँ कतिवटा सङ्गठनहरूलाई अफिसमै पठाइदिने हुँदा हुँदा मन्त्री र सरकारी कर्मचारी चढेको गाडीहरू पनि हामीले त्यो मापदण्ड अनुसार चलेको देखिँदैन।
यसमा पनि म के भन्छ तिनवटा कुरा यो किन भइरहेछ त भन्दाखेरि एउटा प्राविधिक पक्ष होइन, जस्तै भनौँ न यो हरियो स्टिकर हो कि रातो स्टिकर भनेर नाप्नको लागि सरकारसँग तिनवटा ठाउँ छ, एउटा एकान्त कुनामा, एउटा भक्तपुरको सल्लाहगारीमा र अर्को भनेको तपाईँको यो सानो भर्याङ स्वयम्भूमा। एकान्त कुनामा नाप के अरे जाँच गरिन्छ, तर भक्तपुरमा इक्विपमेन्टै छैन, सल्लाहगारीमा इक्विपमेन्ट छैन, तपाईँको सानो भर्याङमा हेर्ने हो भने त्यो प्राइभेटलाई मात्रै जाँच गर्छ। भने टेक्निकली पनि त्यो प्राविधिक जुन चाहिँ इक्विपमेन्टहरू पर्ने हो त्यसमा कमजोरी छ। दोस्रो भनेको प्रोसेस, त्यो एकचोटि गएर नाप्नको लागि मलाई दिनभरि लाइन बस्नुपर्छ भने को गइराखोस्, त्योभन्दा त बरु 500 रुपियाँ तिरेर म चाहिँ घरमै झिकाइदिन्छु भन्ने कुरा हो। र तेस्रो भनेको गभर्नेन्स अथवा त्यहाँनिर करप्सन पनि हुन्छ होइन, जसले गर्दाखेरि यो सिस्टम नै प्रभावकारी भइरहेको छैन।
दैनिक रूपमा PM 2.5 को मात्रा माइक्रोग्राम पर मिटर क्युबमा हेर्ने हो भने राति 12 बजेदेखि दिउँसो 12 बजेसम्मको हेरौँ, 12 देखि 1 सम्म राति 37%, 1 देखि 2 35 वा यसरी हेर्दै आउँदाखेरि बिहान 3 देखि 4 सम्म 36, 4 देखि 5 बढेर 39 सम्म पुग्छ, 5 देखि 6 46 पुग्छ, 6 देखि 7 58 पुग्छ, 7 देखि 8 77 पुग्छ र सबैभन्दा धेरै बिहान 8 देखि 9 86.6% पुग्छ, जुन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 10 भन्दा धेरै नहुनुपर्ने हो।
86सम्म पुग्ने गर्छ, 9 देखि 10 82मा रहन्छ र त्यसरी नै 10 देखि 11 र 11 देखि 12 क्रमशः 66 र 50मा हुन्छ। तर त्यो हेर्दै जाँदाखेरि हामीले अर्कोतिर दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म हेर्ने हो भने दिउँसो 12 बजेदेखि 39, 33 गर्दै गर्दै जाँदाखेरि फेरि साँझको 6 बजेदेखि 7 बजे लगभग 50मा पुग्छ, जुन बढेर साँझको 7 देखि 8 58 र लगभग 60सम्म 8 देखि 9 पुग्छ। यो यसरी हेर्दाखेरि यसको कारण चाहिँ पक्कै हामीले यो सामान्यतया बुझ्न सक्छौँ कि जुन बेलामा ट्राफिकको चाप धेरै हुन्छ त्यो बेलामा चाहिँ यो धेरै देखिने हो,
एउटा सामान्य एउटा बुझाइ त्यो हो, त्यो जुन सही पनि हो, त्यसमा अर्को दुईवटा पनि कुरा छ होइन। एउटा ट्राफिकको चाप अघि भन्नुभएको जस्तो बिहान 7-8 बजेदेखि ट्राफिकहरू बढ्न थाल्छ, 8-9 बजे पिकमा पुग्छ, यसले पनि त्यही देखाउँछ।
बढ्दै जान्छ।
अर्को कुरा चाहिँ काठमाडौँको चाहिँ भौगोलिक स्थिति र यहाँको मौसमै कस्तो छ भन्दाखेरि हामी उपत्यका यो कचौरा आकारको भएको हुनाले विशेष गरिकन जाडो मौसममा यहाँ टेम्परेचर इन्भर्जन भनेर हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि राति जब हाम्रो चाहिँ जमिन चिसिन्छ होइन, अनि चिसो हावा त्यो जमिन मुनिको लेभलमा हुन्छ, त्यसपछि अलिक तातो हुन्छ, त्यसपछि फेरि चिसो हावाको लेभल हुन्छ र त्यसले गर्दाखेरि त्यसले एउटा ढकनी क्रिएट गरिरहेको हुन्छ होइन, जसले गर्दाखेरि जुन प्रदूषण छ उपत्यकाभित्र नै राखिरहेको हुन्छ र ग्राउन्ड लेभलको नजिकै भइरहेको हुन्छ। जब बिहान 10-11 बजेतिर अलिकति घामसाम लाग्न थाल्छ, त्यसपछि त्यो हावा तातिँदै आइसकेपछि अनि त्यसपछि हावा निस्किन्छ, अथवा यहाँको हावा बाहिर जान जब पाउँदैन तब यसले चाहिँ गुम्स्याएर त्यो प्रदूषणलाई यहीँ राखिरहेको हुन्छ र प्रदूषणको मात्रा बढ्छ। अर्को कुरा तपाईँले अहिले हामीले के हेरिरहेको छौँ भने 2.5 होइन, 2.5 भनेको के हो भन्दा त्यो सेटल हुँदैन, यति हल्का छ कि त्यो तपाईँको हावामै उडिरहेको छ भने त्यो जम्मै क्युमुलेट भएर तपाईँको दिनभरिको प्रदूषण बढिरहेको छ।
भनेपछि मैले सरलीकरण गरेर यसलाई बुझ्दाखेरि जस्तै हामी नगरकोटको डाँडा वा धुलीखेलको डाँडातिरबाट हेर्दाखेरि काठमाडौँभन्दा माथि त्यो एउटा लेयर देखिन्छ नि, त्यो हो 2.5।
हो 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 मोरलेस त्यो होइन, त्यो तुवालो जस्तो हुन्छ नि होइन। त्यसमा अब अन्य कुराहरू पनि होला, तर काठमाडौँको प्रदूषण हामी कस्तो ठाउँमा बसिरहेछौँ भनेर हामीले थाहा पाउनु पर्यो के। यदि हामी यो संवेदनशील वातावरणमा बसिरहेछौँ भने त्यही अनुसार हामीले प्रोग्रामहरू बनाउनु पर्ने हुन्छ। काठमाडौँको प्रदूषण यहाँबाट उडेर जाँदैन, जब दिउँसो हुन्छ त्यसपछि मात्रै हावा लाग्छ अनि उडेर जान्छ, होइन भने दिनभरिको प्रदूषण तपाईँको चाहिँ रातभरि बस्छ र बिहान पनि तपाईँको प्रदूषण बढी हुन्छ। त्यसैले
लोड सेडिङको समय र साधारण समयमा PM 2.5 को फरक देखाइएको छ। यहाँ लोड सेडिङको समयमा औसतमा 54.54 हुन्छ भने सामान्य समयमा चाहिँ 43.15 हुन्छ। यसको सम्बन्ध हामी कसरी व्याख्या गर्न सक्छौँ?
अब यसमा पनि इन्ट्रेस्टिङ के छ भने लोड सेडिङमा किन त भन्दाखेरि लोड सेडिङमा अर्को एउटा स्रोत थपिन्छ हामी होइन, डिजल जेनेरेटरहरू। तथ्याङ्कले के पनि देखाएको छ भन्दाखेरि काठमाडौँमा जति पनि डिजल खर्च हुन्छ त्यसको आधाभन्दा बढी त जेनेरेटरहरूले नै खान्छ, गाडीहरूले होइन। भनेपछि डिजल जेनेरेटरहरूले पनि धुवाँ फालिरहेछ, त्यहाँ पनि कन्ट्रोल गर्नुपर्छ भनेर त्यो तथ्याङ्कले देखाउँछ। र अहिले त अझै लोड सेडिङ कम भएको छ यो बर्खामा, र बर्खामा त्यसै पनि प्रदूषण घट्छ। अहिले प्रदूषण त्यति धेरै छैन भन्ने नै हो भने अब 3-4 महिनामा प्रदूषण पिक हुने हो, डिसेम्बर जनवरीमा अहिलेको भन्दा 3 गुणा बढी हुन्छ। त्यसैले अब चाहिँ बर्खा जब बन्द हुन्छ, बर्खाको बेला प्रदूषणलाई फ्लस गर्छ पानीले होइन, त्यसले गर्दाखेरि प्रदूषण धेरै हुँदैन। तर अब चाहिँ प्रदूषण पिक हुने समय आउन थालेको छ, 3-4 महिनामा प्रदूषण पिक हुन्छ र जेनेरेटर सेटको पनि जुन चाहिँ भनौँ न लोड सेडिङ बढ्दै जाँदाखेरि त्यसले गर्दाखेरि पनि समस्या हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यहाँका स्रोतहरू के हुन् र त्यसलाई कसरी कन्ट्रोल गर्ने हामीले चाहिँ राम्रोसँग बुझ्यो भने त्यही अनुसार चाहिँ योजना बनाउन सकिन्छ।
यसमा केही संस्थागत त्रुटिहरू छन्, कमजोरीहरू छन्, लापरवाहिताहरू छन्, त्यस्तै नै राज्य व्यवस्थाले गरेको छ, केही आर्थिक भनौँ न एउटा सस्टेनेबिलिटीको लागि पनि भइरहेको गैर जिम्मेवारीपनहरू छ, जुन जीविकोपार्जनको लागि अब थाहा छ यो भइरहेछ तैपनि गरिरहेको गल्तीहरू यातायात केही क्षेत्रहरूमा देख्न सक्छौँ वा सडकमै मकै पोल्ने देख्न सक्छौँ होइन। त्यो जीविकोपार्जनको लागि भइरहेको जानाजान गल्ती हो, जुन ठुलो चुनौती चाहिँ जीविकोपार्जन हो। तर यसमा सामान्य नागरिकले, अब यो कार्यक्रमको अन्त्यतिर आउँदाखेरि एउटा सामान्य नागरिकले यसको लागि यो नियन्त्रणको लागि गर्न सक्ने योगदान वा जिम्मेवार भएर गर्न सक्ने योगदान के हुन सक्छ जस्तो लाग्छ?
सर्वप्रथम त आफै बचौँ पहिला होइन। तपाईँले आवश्यक छैन भने ट्राफिक बढी भएको ठाउँमा बढी प्रदूषण हुन्छ भने देखाइसकेको छ। हामीसँग डाटाले के देखाउँछ भने जस्तै पुतली सडकमा धेरै प्रदूषण छ होइन, तपाईँ अलिकति बाहिर आयो भने कम हुन्छ। बाटोको छेउमा सकेसम्म नबसौँ हो। अब यदि तपाईँ त्यहीँ काम गर्नुपर्छ भने त बस्न बाध्य छ, यदि बसिहाल्नु छ भने अलि राम्रो मास्क लगाएर बसौँ, त्यो आफ्नो प्रिकसन हो। दोस्रो के गर्ने त भन्दाखेरि धेरै जसो व्यक्तिहरूको आफ्नो मोटरसाइकल गाडीहरू हुन्छ, त्यसलाई मात्रै अलिकति ट्युन गरेर अलिकति सर्भिसिङ गरेर राख्ने हो भने पनि त्यसबाट धेरै धुवाँ कम गर्न सकिन्छ। तेस्रो, यदि तपाईँ आफ्नो भनौँ न एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने सकेसम्म सार्वजनिक यातायात हिँड्ने अथवा साइकल चढ्ने बानी बसालौँ सकेसम्म, सबै ठाउँमा सम्भव नहोला। र सार्वजनिक यातायातमै जानुहुन्छ भने पनि सकेसम्म काठमाडौँमा त अझ सफा टेम्पोहरू छ, तिनीहरूको प्रवर्धन गरौँ न। जस्तै तपाईँ रत्नपार्कदेखि तपाईँ चाहिँ थाप्थली जाँदै हुनुहुन्छ भने तपाईँको त्यहाँ बस्दा बस्दै माइक्रो पनि आउँछ, सफा टेम्पो पनि आउला, ट्याक्सी पनि आउला, कुन लिने चोइस त तपाईँको हो नि त। सो एज अ सिटिजन काठमाडौँको नागरिकको हिसाबले हामी दिनदिनै भोट गर्छौँ होइन, म सफा टेम्पोलाई चुज गर्छु, म वातावरण मैत्री साधनहरूलाई चुज गर्छु भनेर भोट दिने हो भने काठमाडौँ सफा हुन्छ।
हजुर, धन्यवाद भूषणजी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हाम्रो आजको पाहुना वा विशेषज्ञ व्यक्तिले भन्नुभएको जस्तै यो प्रदूषित वा प्रदूषण बढाउनमा हाम्रो पनि कतै न कतै सहभागिता रहेको छ र हामीले राज्यले त्यसलाई नियन्त्रण गर्ला वा प्राकृतिक रूपमा नियन्त्रित होला भन्दा पनि हामीले यसमा कसरी नियन्त्रण गर्नलाई सहभागिता जनाउने र हाम्रो कन्ट्रिब्युसन कहाँ हुन सक्छ भनेर त्यसमा पनि ध्यान दिन जरुरी छ। यो विभिन्न तथ्याङ्कहरूले देखाए अनुसार चाहिँ हामी प्रदूषित सहरमा बसिरहेका छौँ र यसले राज्यलाई मात्र होइन हाम्रो स्वास्थ्यलाई पनि दैनिक रूपमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ र हामी आफै बच्नको लागि पनि त्यो नियन्त्रण गर्न हामीले सजग हुन आवश्यक छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।